पैसा भेट्यो हातले। हाम्रो टेम्पो ड्राइभर मनिष लिम्बूले पेट्रोल हान्ने 100 रुपियाँ पैसा भेटेछ, खुसी हुँदैछ।
आधी हजार भेट्यौँ।
जिन्दगीमा कहिले खुसी नहुने पादा आज 100 रुपियाँ भेटेर धेरै खुसी भएको छ। लोभी, त्यसमा 100 रुपियाँ पैसा भेट्नु भनेको उसको लागि ठुलो कुरा हो कि के हो पात?
हो,
यसरी कुद्नु पनि खासमा नपर्ने हो, खानालाई कन्ट्रोल गऱ्यो भने। म चाहिँ ठिकठाकै छु। यहाँ दुईजना भाइहरू चाहिँ कति खाने भन्ने कुरो थाहा नभएर धेरै खाएर मोटाएर अहिले फेरि थोरै खाँदै कुद्दै, यो चाहिँ एकदम दुःख पाउने काम। सबैभन्दा धेरै आफ्नो भुँडी कत्रो छ भनेर थाहा नपाउने ड्राइभर हो मनिष लिम्बू। अहिले कतिको खाना खान्छ?
आधी भोटे कहाँ?
आधी बर्गर। अनि अरू के के गर्छ भन त पात?
अरू दिनमा 3 litre green tea, 5वटा कागती, त्यति नै हो,
Green tea 3 litre. अँ सही हो, सही हो। अरू?
अरू केही छैन। एक्सर्साइज गर्नुपर्छ। एक महिनामा 10 केजी घट्ने मै हो।
ए किन भुँडी बढ्यो त?
कहाँ बढेछ? अब मेरो पनि युट्युब आउँदैछ कसरी।
अस्ति किन बढ्यो? जाम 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 जाम, कहाँ पुगिन्छ त्यहाँसम्म जाम। गल, म त गलेको छुइनँ त, थाकिएछ भने त्यो काम। यो हरुवाहरू यसरी हिँड्छन्। ओभरलोड खाएपछि यस्तो हुन्छ है, होइन पात? ओभरलोड भएपछि यस्तै हो त। सबै कुरा ठिक्क खाने, मिलाएर खाने। हसुरमानहरू यस्तै हो, दुःख पाउँछ। आहै भन मेरा भाइ हो देउसुरे भन्छ। बाटो त राम्रो रहेछ त। यता हेर न, मैले पुरा सेल्फ हानिरहेको छु, सेल्फ भिडियो हानिरहेको छु।
भिडियो हो र दामी छ,
फेरि फेरि आउने कि होइन?
आउनुपर्छ हौ दाइ भाउजूसँग अब।
तिमी भाउजू लिएर आउने? म लिएर आउने
हजुर तपाईँ लिएर आउनु
अगाडिबाट। अरे कस्तो ह्यान्डसम देखिँदो रहेछ त यार। HD हो कि क्या हो तिम्रो फोन? हो?
हो नि यार दाइ, लड्छ नचलाउनु त नि।
आच दानाबारी जाँदा चाहिँ HD phone बोक्नु पर्ने रहेछ।
दाना पाऱ्यो हो झुप्पे डाँडा त।
ए झुप्पे डाँडा त्यो अगाडिको हाम्रो यो त्यही हो कि क्या अब झुप्पे डाँडा?
ए त्यो माथिल्लो डाँडा हो, त्यही हो त्यही हो।
यदि होइन भए पनि होइन, हो भए पनि हो।
त्यो डाँडा हेरेर त्यही मेबी।
तर हामी देखिएन क्या, तिमी देखिनु पऱ्यो नि।
जता हेऱ्यो
हरियाली हलचल छ,
मनभरि
खुसियाली चञ्चल छ, कतै चरीले गाउँछ, कतै हावा झमझमाउँछ।
चञ्चल छ,
ए हावा झमझमाउँछ र चरीको गीतले छोयो कि वातावरणले चोर्यो मन। है मेरो मन, कसले चोर्यो मेरो मन।
कसले चोर्यो मेरो। कुन यो डाँडा हो दाइ? त्यो डाँडा होला होइन?
के? ए थोरै रहेछ त, 2 घन्टा थोरै रहेछ। ल हिँड न त पात। ए दिल मलाई सुटुक भन्।
थाकेर हामी त यहाँ मर्नु आँटिसक्यो।
तपाईँहरू कहाँ पुगेर आउनुभएको?
अघि हामी त बिहानै 8-9 बजी।
झुप्पे डाँडा पुगेर आउनुभएको कि दानाबारी?
हजुर, दानामारीमै त हो।
झुप्पे दुई, एउटा ठाउँको नाम दुईवटा हो।
अँ त्यही हो।
ल ठिक छ त।
पुमा किन र
हामी त 8 बजी कति बजी पो हिँडेको 8:30।
8 बजे ल
कतिको मान्छेहरू छ पुग्नु त्यो माथि?
कति धेरै मान्छेहरू आउँछ।
हो र।
हो र हिँड्नेहरू नै।
धरानेहरू नै हो,
अँ धराने काकाको यस्तो
ठाउँ कस्तो छ, राम्रो छ?
हामी जस्तै काम नपाउनेहरू छन् कि क्या हो?
होइन,
पानी छैन, पिउने पानी छैन है?
होइन हामी चाहिँ भनेको क्या।
पानी त छ तर हाम्रो चिसो छ।
कस्तो लाग्यो बहिनीहरूलाई त्यहाँ मासतिरको बाटो?
एकदम राम्रो छ तर ठाउँ चाहिँ राम्रो छ तर खुट्टा चाहिँ दुखेर होइन।
ए ल ठिक छ त।
होइन।
हामी
झुप्पे डाँडा जाने बाटो हेर्नुहोस्,
भत्केर होइन, यहाँ तिलक राईको आँखा जान्न जरुरी छ होइन, हामी दुःख पाइरहेको छौँ।
भत्केर है, खतरा छ एकदम। त्यही त, मरि मरि भोट मागेको त्यत्रो होइन, झन्डा बोकेर, रुखको झन्डा बोकेर अक्सिजन माग्दै।
हामी हिँड्ने बाटो त नि राम्रो चाहियो नि त होइन।
र त भिडियो त यसरी खिच्नुपर्छ त यार।
अघि त त्यस्तै हो, झुप्पे डाँडा जाने
आमामा कस्तो दामी हो यार। जोस् बाटो चाहिँ हरियाली मजा छैन है,
यो त सर्टकट बाटो रहेछ नि त, उता उतै जाँदा पनि हुने रहेछ त।
र त पल्लो डाँडा
ए यो मोबाइल लिम्बू कस्तो आलु रहेछ यार।
झापा खेती
त्यति हेर्नु
इलाम र पाँचथरकी ताप्लेजुङको तुम्बा सुकुटी
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर दानाबारी रमाइलो भनेर गीत गाउनुपर्छ त्यहाँ माथि पुगेपछि।
पालो घमाइलो। ल
मलाई फुल मन पर्छ, मलाई जुन मन पर्छ,
भन तिमी के हाल्यौ न दिन्छौ खै घुमेका
फुल दिन्छु म त्यो जुन,
जुन दिन्छु म
तिमी मागी म त हेर जीवन दिन्छु म।
मसँग जीवन दिन्छु म।
ओए पात भिडियो हुँदैछ नि फेरि,
त्यो हो, मलाई मतलब छैन।
यता हेर त पात। ओए
हेर्दिनँ म। 1 2 3 गो।
गाउनु न, म खेद्छु नि।
ल हेर न अब के गाउनु।
कुन भनेको
घर त हिले हो चाहिँदैन सम्पत्ति जाँड, ए जाँड होइन, हामी त जाँड खाने हो त।
चाहिँदैन सम्पत्ति
ए दिल हो, ल दिलको पनि कमी छ। घर त हिले हो चाहिँदैन सम्पत्ति दिल मिले भो हो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
चाहिँदैन सम्पत्ति दिल चाहिँदैन सम्पत्ति दिल मिले
यो मायाको कहाँ पर्यो घर, कहाँ पर्यो घर।
कपर्यो घर।
त्यो झुपे
त्यो झुप्पे डाँडा, ओ माथिको झुप्पे डाँडा, यता यता यता
नेपालको झन्डा, नेपालको झन्डा
ए यहाँ पो रहेछ नेपालको झन्डा भएको त।
झुप्पे डाँडा। गीत पनि बिर्स्यो यार।
त्यति टाढो हेर आमामा।
यसपालि अब धान रोप्न पाइएन, हिलोमा भए पनि हिँडिदिनु पऱ्यो, हिलोमा हिँडिदिनु पऱ्यो, रमाइलो होला जस्तो छ।
हेर, तिमीलाई के थाहा?
अब के गर्नु होइन, धान रोप्न जानु पर्थ्यो है, तर कहाँ केही छ त्यस्तो उपाय मनिष पात?
जाउँ न रामपुर तिमीहरूकोमा जाउँ न धान रोप्न।
त्यहाँ रामपुरमा अहिले धान रोप्नु छोडेको छ हौ, कृषि गर्न थालेको छ, मकै चाहिँ हिँडेको क्या।
रामपुरदेखि पर रामपुर
ए हेर हेर, हामीहरू जाँदैछौँ दानाबारी। यो हेर हाम्रो यो हो इभिनिङ वाक। ये म्यान, अब हाम्रो हुन्छ पेट घट्छ। ये सबैजना यसरी नै हिँड्नुपर्छ। ये सबैजना सुन मेरो ऱ्याप सुन, तिमीहरूलाई मेरो ऱ्याप भन्छु। ये thank you.
ए ताली कुट्नु पर्थ्यो है। ल thank you Manish पात, यो ऱ्याप हान्नको लागि, ऱ्यापको लागि है, एकदम राम्रो सिर्जना।
धन्यवाद।
सिर्जना भनेको केटी होइन नि फेरि, तिम्रो हो क्या यो चाहिँ। फेरि मौका परिरह्यो यार, पात बिहे गर्न खोजिरह्यो, फेरि सिर्जनाको नाम लिएको यार, सृजना।
यो बाटो होला है,
क्रिएटिभिटी है पातको एकदम। यो चाहिँ उसको जन्मँदै लिएर आएको हो, जन्मन आन्टीले जन्मायो, तर पातले यो आफै लिएर आएछ है, होइन।
खोलाले आएको न। 40 मिनट भइसक्यो।
पातले ननस्टप हानेको हानेकै तर हान्छन्, तर अहिले चाहिँ ठिकै हान्यो होला, अरू बेला चाहिँ फेदमा टुप्पोको हान्छन् होइन। अब के गर्नु है, आज हामी दानाबारी पुग्छौँ। घामको त्यो किरण जस्तो उज्यालो हेराए, अन्धकार यो जीवनमा दियो मायाको जलाई।
जलाई
मायाको दियो जलाइयो भने त अनि
मायाको दियो जलाई,
जलाएपछि त के माया हुन्छ होला र है।
त्यही त बाल्ने पो त माया होइन।
आया अन्त नजल्ने खालको माया हुनुपर्ने।
दाइ यो बाटो पुग्छ,
तर
माथि दोकान छ,
जुप्पे डाँडा फेमस भइसकेछ, एकदम रमाइलो। राष्ट्रिय झन्डा पनि लगाएको छ। अब आजकल बाबु डाँडाहरू, भेरेटारको डाँडाहरू अलिकति फ्लपै खाइरहेको रहेछ।
यहाँ माथि सानो छ
अलिक बाटो राम्रो, बाटो त राम्रै पुगिरहेछ, तर अफरोड चढ्न र पनि राम्रै बनाएको छ,
बनेको छ, एसी रहेछ नि त्यो पर एसी जाने होइन। त्यो तल नभएर अझै नै पुग्थ्यो नि, त्यो तल उयो नभएको
अटै पुग्छ त। लोभीले अनि ल्याउनै मानेन कि,
कस्तो त्यो तल देखेन त्यो मेन हाम्रो गाडी हुन्छ स्काभेटर रहेछ,
ए पा लिएपछि त स्काभेटर त नि गरिहाल्छ नि बाटो।
त्यो खुस्किन्छ खुस्किन्छ क्या मान्छे। त्यत्रो हिलो देखेन त्यो स्काभेटरले खनेको, अनि माथि एउटा हिलो थियो त्यो
स्काभेटरको काम के हो? तान्ने हो नि, स्काभेटरले तान्ने।
नपुग्ने नि थियो।
यो हाम्रो पछाडिको पृष्ठभूमि अलिक देखिएन छ कि यो होइन, यो चाहिँ धरान रहेछ। धरानको लगभग देउराली साइड होला है, देउराली साइड।
हजुर
हामी देउरालीको माथि छौँ। विक्रम भाइ, विक्रम कमरेड, एकछिन ल पात भन तिमी।
हजुर
जोस् हाइकिङको लागि यो एकदम राम्रो है, आउनु होला।
अब कमरेड तपाईँ भन्नुहोस् त,
के भन्नु दाइ,
कस्तो लागिरहेछ त हाइकिङ?
एकदम राम्रो छ है, आउनै पर्ने ठाउँ रहेछ, फ्रेस हुन्छ, हरियो वनस्पतिहरू धेरै छ,
आँखा पनि हरियो, यो हरियो परियो हेऱ्यो भने आँखाको विशेष।
भन्नै पाएन त यार। आँखा कमजोरीहरूलाई विशेष गरी यहाँ आउनुपर्छ र रोगीहरू होइन, कोरोना लाग्नेहरू पनि यता आउनुपर्छ, कोरोनाको जडीबुटी पाइन्छ विशेष गरी।
म खासमा म कोरोना पोजिटिभ भएको थिएँ, त्यसपछि नेगेटिभ भएँ, किनभने हामी खत्रै मान्छे धरे, हामी खत्रै मान्छे।
त्यही भएर आउँदा आउँदा त ल पोजिटिभ थियो होइन हाम्रो दाइलाई, यसले अलि अलि अलि
आइया
पोजिटिभ थियो त दाइलाई अघि चेक गर्दा जब हामीले यो के भन्छ यो हरि के अरे झुप्पे डाँडाको यात्रामा तय गर्दाखेरि यो हरियो जङ्गलहरू वनस्पतिहरू भेटेपछि नेगेटिभ आएको छ दाइको।
अहिले निको भइसक्यो। झुप्पे डाँडाको यात्रा तय गरौँ। एकछिन है, यो तलतिर चाहिँ भिरको टुप्पो हो अरे, फेरि बाटो 100 मिटर जति नै छ लगभग रहेछ। लड्नु पर्थ्यो तर आज नलडौँ, अर्को पालि लड्नुपर्छ। खेलाचीमा लड्नु पनि भएन, साँच्चीकै लडेको राम्रो देखिन्छ।
खर्सानी देख्ने यहाँ आउनु त दाइ, आया यहाँ देखाउनु न, यहाँ तल देखाउनु खर्सानी। यो चाहिँ भरे हामी चोरेर लानुपर्छ ल, खर्सानी हरियो रहेछ भरे राति राति।
ए हो, छोडेर राति आउनुपर्छ त्यसको लागि। चोरमा दर्ता गऱ्यो, फेरि आफै भिडियो खिच्नु आफै चोर्न थालेपछि त
अनि त्यही त
के भन्छ,
समस्या।
गभा भन्नलाई के हिन्दीमा गभा भन्छ।
काग काग
आ हातै गलो यार भिडियो गर्नुले पनि। यहाँ एउटा घर, पानी मागेर राख्नुपर्छ। ए पानी दाइ, यहाँ पानी खाँदा हुन्छ? हटाउँदिनँ ल यो बाल्टी, पानी मात्रै खान्छु।
यो धरान
घर खाएको डेन्जर भयो यार यसो त। पैदल पनि हुन्न।
अनि यहाँ पनि आउँछ र
सिन्धुपाल्चोकमा देखेनौ कहाँ आएको रहेछ? यता हेरौँ न त, कस्तो आलु जस्तो भेट्छ र अरे, भेट्दिनँ भन्छ त।
तपाईँ के राई हो?
राई हो।
कुन राई? सिसाङ, छेसाङ, ए छिप्चाङ छ।
सिक्छाङ छ, पन्त राई,
ए बान्तामा पर्नुभयो,
बान्त, ए
पन्त भयो, पाँच सिक्छाङ छ।
पाछा पो भन्नुभएछ, त्यही भएर हामी छेचाङ छ है।
कहाँ बस्छु रे
बान्तभित्रको चाहिँ पाछा
हजुर,
धरान कि
छेसाङ छ।
हामीले यो पहाडबाट झरेको अरे, बाजे बराजु नै आउनुभएको अरे यता
कहाँ तपाईँको पाहाड चाहिँ?
ए भने
भोजपुर जिल्ला भन्छ,
भोजपुर कुन ठाउँ?
सानो खापर साङडुङमा भन्नुहुन्थ्यो।
ए सानो।
हजुर, पहिले हाम्रो त बराजु आइजानु भएको नि त।
ए पहिले घर तपाईँको यो है?
ए त पुरानो मान्छे पो पर्नुभएछ यो ठाउँमा।
बराजु नै हाम्रो भयो दुई तिन चार पुस्तै भयो। बराजु आउनुभएको अरे बाजेले सानो बोकेर, अनि हाम्रो पालामा यतै छौँ।
ल ठिक छ। जस तपाईँको त्यो बस्ने लाइफको चाहिँ रहेछ, तर यो रोडले गर्दा अलिक समस्या भयो क्या।
है भाइ, रोडले गर्दा म त मुस्किल पऱ्यो भने।
हरियाली वन जङ्गल पनि होइन,
हजुर, रोडले गर्दा मुस्किल पारिगयो भाइ।
बस्नु पर्ने पनि हुने
हजुर
होइन फेरि रोड अब राम्रो हो नि त, सुविधा भयो नि त।
हजुर हजुर, सुविधा त सुविधा भाइ, सुविधा सुविधा, तर अलिकति मुस्किल पाऱ्यो
पहिला यस्तो सुविधा थिएन नि त
र घरै गयो भने त के फाइदा होइन,
अँ त्यो चाहिँ हो।
हजुर हजुर,
सुविधा भएर होइन।
कम्पनी
अब सुविधा लिने ठाउँै नभएपछि त सुविधा आएको पनि के काम? आकाशको फल आँखा तरी मर्की भन्ने त्यस्तै हुन्छ।
यो चाहिँ सरिहाल्नुपर्छ है त, डेन्जरै हुन्छ यो।
होइन तल सानो बनाएको छु, त्यो
अब बाटो छेउतिरै बनाउनु के दाइ, यसो व्यापार
तल सानो बनाएको छ, यहाँ त बस्नु भएन नै।
अहिले डेन्जरै भयो त अब जीवन
अँ भयो,
अनि तल
यहाँ त दोकान बनाउँदा भइगयो नि त, यसरी हिँड्ने मान्छेले।
आ भाइ खै कहाँ उता गाडीमा हिँडिहाल्छ नि भाइ,
पछि त उताबाटै हिँड्ने हो मान्छे,
गाडीबाट चढ्ने गइहाल्छ नि त।
यहाँ त कहाँ हिँड्छ, भोलिपल्ट गाडीमा हिँड्छ नि सबै। अनि तल सानो झुप्रो बनाएर बस्दैछु।
त्यही भएर बाटोको छेउमा बस्यो भने चाहिँ। यो आँपको फेद छ नि यहाँ तल डाँडा, ए
त्यो पनि हाम्रै हो।
पानी चाहिँ खान्छ है त।
राम्रो रहेछ त्यो ठाउँ।
यता के फलफुल रोप्नुहुन्छ क्या हो है तपाईँ?
फलफुल खै भएको छैन भाइ, राम्रो
के बिच तपाईँ के छ त यहाँ चाहिँ रोजगारीको? कृषि नै के गर्नुहुन्न?
केही छैन, केही छैन। खेतीपाती गर्दा बाँदरले खाइहाल्छ।
ए
अनि के न किन हो भाइ, म त
धरानको त्यो भोकाको बाँदरहरू यतै आउने हो।
बजारको चामल खायो बस्यो भाइ, के गर्नु।
ए बाख्राहरू के के पाल्नुहुन्न?
जिल्ला बाख्राहरू दुई चारवटा छ, गाई दुई चारवटा छ
बस्तुहरू? ए बाख्राहरू पाल्नु चाहिँ हुने रहेछ त्यता, जङ्गल छ माथि।
भाइ। चरान त सजिलो छ भाइ, त्यति टाढो लानु पर्दैन।
हजुर।
यसो खुट्टापछि यतो जङ्गलै छ।
ए
तर खेतीपाती गर्दा भाइ बाँदरले दिँदैन भाइ खानु चाहिँ।
अँ त्यो त हो।
बाँदरले
सबै यो धरानको भोकाको बाँदरहरू हुन्छ नि त, यतैतिर आएर।
सबै खेडाले पनि अत्यारी गर्छ भाइ, अत्यारी गर्छ कि गुलेलीले हान्दै गर्छ, नभए त हातले त टेर्दैन।
अँ त्यो त अब मान्छेको छेउमा पस्ने बानी हुन्छ त।
यसो ढुङ्गा टिपेर गयो भने यसो लुक्छ, हारीबाट छलिन्छ, अनि गेटी ताक्दै चाहिँ अलिक भाग्छ है। त्यस्तो छ भाइ।
ल हुन्छ दाइ, हामी
ल
ल ल भाइ,
निस्किन्छौँ।
दाजु हामी गयौँ ल।
भाइहरू त कति नम्बरबाट आउनुभयो?
हाम्रो घर चाहिँ खोटाङ हो, यता धरानतिर बस्छौँ हामी चाहिँ।
खोटाङ तपाईँको होस्रो छेउ नै हो, सिमाना हो हाम्रो।
तर तपाईँले भनेको ठाउँतिर हामी डुलेर आएको छौँ दाइ। हुन्छ। यो अहिले भर्खर बोलेको दाइको वरिपरिको ऊ चाहिँ भौगोलिक वर्णन चाहिँ यस्तो रहेछ, साह्रै राम्रो रहेछ। पल्लोपट्टि चाहिँ भिर जस्तो, तर वल्लोपट्टि सम्मसम्म।
पूजाहरू गर्दाखेरि के देखिँदै छैन क्या मान्छे यार।
पूजा मरौमा चाहिन्छ
ए हो रहेछ त भाइ।
यो चाहिँ किराँतीहरूको, विशेष गरी किराँतीहरूको रीतिथितिको लागि युज गरिन्छ होइन। चोखोपन कि के भन्छ त्यसले देखाउनु, चोखो नितो गर्नका लागि, पूजाहरू गर्नका लागि यो युज गरिन्छ होइन।
चोखो नितो गर्नलाई
विशेष गरी हाम्रो किराँतीहरूको 3 चुला हुन्छ होइन।
तिन चिलालाई।
विशेष गरी यो एउटा चुला यो अरे राजेश राईले भनेको होइन, एउटा पानी, एउटा आगो अनि एउटा यो वनस्पति।
तिमीले किन लुगा खोलेको? ज्वरो आउँछ नि भरे। कस्तो त्यो घामले एन्टी लाइट परेर घरिघरि फोकस मार्दैछैन नि। तिमी बिना बाँच्नै सक्दिन सपना।
यहाँबाट डान्स गर्नु भनेको हामी चाहिँ लिम्बू दाइ मान्नु भएन, त्यही भएर यहाँ रिसाउनु भयो हाम्रो दर्शन दाइ चाहिँ।
कस्तो रहेछ यार। ओइ
हिँड न, घाम डुब्नु आँटिसक्यो।
के भूत ओइ ओइ ओपा, तिमीले के भन्नु खोजेको?
मैले भन्नु खोजेको कि हिँड न
हेर न फेरि। ओइ त्यहाँ बस त, ओइ त्यहाँ बस न। के हो तिम्रो नाच्नु भनेको होइन?
हजुर। अब नाच्दिनँ हजुर, डर लाग्यो हजुर। नकुट्ने मलाई हजुर, नकुट्नु।
तिमीलाई हामीसँग हिँडेपछि त्यस्तो गर्ने होइन नि।
ल ल हजुर हजुर भयो हजुर।
रिसाएको दाइ
अन्त नि कस्तो रहेछ यार,
हो नि।
नाच्नु खोज्थ्यो होइन बहिनी?
सबैको एउटै हुनु परेन सँगै हिँडेपछि फरक विचार ल्याएर हिँड्ने यार। हामी चाहिँ ऊ होइन। ए भयो ल पात, हिँड्न आएपछि हिँडेरै जाने हो। हिँड कमेन्ट्री हान्नु न त, एफसी खोटाङ एफसीको कमेन्ट्री हान्न त। ल ल ल ल ल विक्रम भाइले गोल हान्नु, गोल हान्नु, गोल हान्नु, गोल। ल ल पेनाल्टी हान्नु, penalty penalty penalty.
Messi Messi Messi.
Messi, Messi, Messi.
ए तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटी छु, तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु, तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु।
Viene a un costado. Rompe el récord.
Messi Messi Messi.
यो होइन पो।
अब दुईटा डाँडा कट्नुहुन्छ
खै बाटो चाहिँ कहाँ छ? सबै पहिरो मात्रै देख्छु त।
ढुङ्गाबाट चढ्दै जानु त।
हो र?
अब दुईटा डाँडा
ढुङ्गा नचढ्दा चाहिँ के हुन्छ? बाटो हिँड्दा हुँदैन?
बाटो हामी यहीँबाट आयौँ।
ए ल त, छाता त होइन नि बहिनीहरूको?
यो होइन होइन।
ए अघि जाँदा भए छोडेर गयो त।
अनि लडेछ त बहिनी त पछाडि फोहोर भएछ त।
यस्तै हो, पुरा बाटो लड्दै
ल कस्तो लाग्यो हाम्रो बहिनीहरूलाई? साँच्चै राम्रो छ?
रमाइलो हुन्छ, फेरि तल त त्यस्तै हो।
दानाबारी चाहिँ कुन हो?
दानाबारी ऊ त्यो माथि हो, त्यो झर्ना
झुप्पे डाँडा।
त्यही हो।
हामी खासमा झुप्पे डाँडा भनेर गएको, त्यही हो। दानाबारी परेछ त, कस्तो झुप्पे डाँडा भनेर हिँडेको। ओ पात, ओ पात, भात खान आऊ।
हामी यो ठाडोबाट निस्क्यौँ ल।
ल ल हिँड्नु न दाइ,
हे नसोध, यो ठाडोबाट निस्क्यौँ होइन न, ढुङ्गाको माथि माथि।
बाजी खेल्नु तपाईँमा
को पहिला माथि निस्किने?
यस्तो म
ल पात भिडियो गरेर हामी निस्किन्छौँ।
अनि त्यहाँमा जिस्किँदा लिगामेन्ट प्लाट्ट अङ्कल भएन अनि मलाई नभन्न जिस्किँदा ख्याल ख्यालमा हिँड्यो।
ल भिडियो गर।
जाऊ यतै गरिदिन्छु म। जाँदाखेरि उयो हो, जान्छु म।
सगरमाथा
उयोमा ट्र्याक्टरमा
सपना
खै यहाँले कहाँदेखि बाटो दिएको उसले
उता मेरो ढुकढुकीको तिमी नै सास हो, मेरो जिन्दगीको तिमी नै आश हो। भयो
भाउजूले धोका दिएर क्या बिन्दास। ल के अरे ल
ल उब्रे ल उब्री त
बाटो चाहिँ ओभर डेन्जर छ यता।
भन्न न, यो नयाँ जुत्ताहरू के राम्रो छ।
तिम्रो नयाँ जुत्ता हो पापा, नयाँ जुत्ता हो? अघि भन्नु पर्दैन अनि। अनि किन टेकेको त नयाँ जुत्ता?
हट
आमा नयाँ जुत्ता यार, तिम्रो पुरानो जुत्ता हो।
मेरो
ल ल खेल्नुपर्छ कि हो। मेरो सङ्गठन साथ बाटो होइन ल।
सोलोलो कासाया हङबारेपे।
लाटो हिँड्नु पनि जान्नुपर्छ नि हौ।
हट ठुलो सङ्घर्षपछि निस्क्यो।
निस्क्यो पानी चाहिँ आउँदैछ।
अझ पेट दुख्नु थाल्यो।
यहाँ एउटा के भन्नु आमा खतरा देख्यो त।
बेबारी चाहिँ लास भेटिएको छ भन्नु,
बेबारिसे लास भेटिएको छ तर बाँचेको।
तर बाँचेको के पो भयो हौ, बाँचेको लास हुन्छ।
बेबारिसे भन्दा आगर भइयो यार। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। हट
म होइन, यहाँ सानो बाटो छ है,
मोबाइल दिएको।
ल यहाँ चढेको म।
फाइनल्ली हामी झुप्पे डाँडा दानाबारी पुग्यो।
हावा लाउने हावा चाहिँ
बब्बाल हावा मजाको।
ल है, ल है,
अनि एउटा यो एकलकाटे लिम्बू कुद्ने अरे, त्यही भएर भिडियो गरी आयो।
भयो।
3 2 1 गो। ला फेरि भिडियो भएन कि क्या हो? भिडियो नै भएन छ। फेरि आऊ त यहाँ त ल, भिडियो भएन छ मुला। अनि न त होस् न त ल।
डान्स गर्न गर न। फाइनल्ली हामी आइपुग्यौँ।
झुप्पे डाँडा जाउँ।
डान्स हान्नु। ल डान्स दाइ दुईजनाको ठाउँमा झुप्पे डाँडा। आमामा किन
1 घन्टा 35 मिनट, 1 घन्टा 35 मिनट आइपुग्यौँ।
एक घन्टा 35 मिनट।
बवाल देख्यो त। इन गरौँ।
चिबाचा टाँगेको रहेछ।
कस्तो धुमेर राम्रै देखेको छैन यार।
रक्सी खाने होइन?
खोइ ल खाऊँ न।
ए ब्रान्डेड रक्सी
भर्खर बन्द गरेको रहेछ है।
खाऊ न। दानाबारीको पानी मिठो यार। तिमी पानी नखाने? दानाबारीको यहाँ होटलहरू भर्खर बन्दै रहेछ। अहिले नै चाहिँ बस्नको लागि उचित छैन, घुम्नको लागि उचित। अनि यहाँदेखि वरिपरि कस्तो देखिन्छ भन्दा चाहिँ यस्तो देखिन्छ है।
राम्रो रहेछ
ठ्याक्क नेपालको यहाँ झन्डा रहेछ, राष्ट्रिय झन्डा। त्यसपछि अझ राम्रो भ्यू चाहिँ यता यस्तो छ है। अलिक हुस्सु लागेर क्लियर देखाइरहेनछ विक्रम भाइ। हामी आउने बाटो हो यो।
तर यो गाडीमा ठिकै हो है, बाइकतिर आउँदा
भिड चाहिँ अति भिड रहेछ नि त। फेरि यहाँबाट लड्यो भने त तल एकैचोटि पुगिने रहेछ। यस्तो छ भिड।
पहिला हामी आएको अलिक माथि हो कि त्यही होला, सोध्नु पऱ्यो।
ए
कस्तो यता भिडियो देखिन्छ है,
अलिक क्लियर रहेनछ।
कस्तो देखिन्छ यता?
ठिकै, मेरो मोबाइलबाट चाहिँ राम्रो आउँछ कि।
बिग्रिगइहाल्छ है।
के अरे DSLR लिएर आउनुपर्ने रहेछ। घाम डुब्दै गरेको रहेछ
घाम दुख्न लागे।
यहाँ।
चटपटे पाउँदैन होला है यहाँ।
पाउँछ नि
खाजा अघिको 100 रुपियाँ त नि चढाउनु परेन।
पानी कसले ल्यायो,
20 रुपियाँको पानी किनेर 100 रुपियाँ पचाउनु खोज्ने।
कसले भेट्यो? यस्तो खालको म हिँड्दैछु क्या, यस्तो हेरेँ कि है, ओहो यस्तो हेर्दा हेरेँ,
अँ पैसा भेटेको कुरा गर नि त, हिँड्दै थियो।
पैसा भेटेर कुरा नगर्ने पाठ भयो भयो होला।
पाँच भर यता हेर न, 100 रुपियाँ पैसा कसरी भेट्यो अरे?
उयो जाउँ न माथि चाहिँ यसो हिँड्दै थिएँ, यस्तो तल सयदेखि यताउति हेरेँ, सय निकालेँ टिपेँ हिँड्यो।
हिँड्यो अनि के गर्यो त्यो पैसा?
त्यो तिमीलाई 30 रुपियाँको पानी किन्ने के गर्नु भने कमरेड दर्शनलाई 30 रुपियाँको पानी किन्ने।
बाँकी 70 रुपियाँ चाहिँ जहाँबाट आफै नाफामा रहेछ त नि।
अब के गर्नु, अब यो कमरेडबाटै सिकेको नि त।
पुरा नाफा खाइरहेको रहेछ यो पातले।
जाउँ न माथि
फेरि एकचोटि भन न, 30 रुपियाँ ए 100 रुपियाँ भेट्यो है।
सही भेट्यो बाटोमा हिँड्दै यताउति हेर्ने मान्छे देखिनँ। अनि कमरेडले दर्शनले अब पानी किनिदियो भने 30 रुपियाँ किन्दै 70 रुपियाँ आफै राख्यो।
झुप्पे डाँडा खर्च त कम भयो नि।
खर्च कम भयो, साह्रै दुख्यो। यतिखेर त हेलिकप्टरमा जानु पाए हुन्थ्यो।
के अरे
यहाँबाट यस्तो डोरीले बनाएर लानु पर्ने क्या, त्यो के पनि धरानमा क्या
यहाँबाट केबल कार हौ,
धरानमा लानुपर्ने हो,
है। बब्बाल यसो देखाउनु त, तल देखाउनु त,
केबल कार भनेको त
यस्तरी यता उडेर लानुपर्ने।
बब्बाल देखिन्छ तल धरान क्या है।
नेताहरूको विचारै फरक हुन्छ। हाम्रो भाइ नै खतरा त्यो दूरदृष्टि राख्ने मान्छे हो क्या।
तिम्रो त्यो उयो बनिनु आँटेको छ र
अझ यस परिवर्तनशील विचार छ है जे
अन्त
लगभग 5 वर्षभित्र बनिन्छ होला,
पनि हजुर।
अब फेरि
5 देखि 10 वर्षभित्र धरान भेटा केबल कार।
सुत्रीको डोरीको बनाउनु पर्ला, सस्तो हुन्छ नि त।
होइन होइन, त्यो धरान र त्यो भेटारको त्यो तिम्रो के भन्छ भन्दाखेरि त्यो स्काई हुन्छ नि, त्यो उयोबाट हिँड्ने सिसाको जिप्लाइन होइन, हो त्यस्तो सिसा पनि माथि बनाउन आँट्छ, प्लस केबल कार पनि बनाउन आँट्छ।
के को? जिप लाइन ए त्यो चाइनामा बनाएको ए हो। होइन, अनि त्यो जिप लाइन चाहिँ त्यो सुत्री डोरीको बनाउँदा हुँदैन?
हुन्छ, तिमी चाहिँ फर्स्ट ट्रायल तिमीलाई है।
होइन, अनि होइन कम खर्च लाग्छ नि त।
कमरेड यहाँ देखाउनु न,
अब फेरि अर्को नेता।
यहाँबाट चाहिँ योसम्म चाहिँ सम्भव छ होइन, लगानी खासै पर्दैन होइन।
सुत्री डोरीको उयो तल्लो डाँडा।
त्यो तल्लो डाँडासम्म तर त्यहाँ त धेरै ठुलै लगानी चाहिन्छ है।
तिम्रो त्यो लगभग कति अर्बको पो उयो छ धरान र उयो के अरे भेटारको कति अर्बको छ
चढ्ने पनि सानो मुटु भएकोले चढ्दैन त्यहाँ त हो र।
बजेट
प्रोजेक्ट?
त्यति धेरै त आएन होला हौ।
तेजपत्ता बेचेर बन्छ कि होइन पात? हामी बेच्नु परेन त।
कस्तो खालको झन् त्यो सरकारको प्रोजेक्ट हो भन्छु।
ए जस्ट जोक गरे है।
बन्दै गरेको कि बनेको चाहिँ हो?
होइन नि, कार्यान्वयनमा
यता एकचोटि हेर्नु।
तिम्रो नयाँ प्रोजेक्ट बना न, यो ठाउँ पुगेर तिमीलाई कस्तो खालको विकास गर्दै हुन्थ्यो, यहाँ तिमी भए कस्तो गर्थ्यौ, तिमी यहाँ भएको भए तिमी कस्तो गर्थ्यौ भनेर भन त।
यहाँको स्थानीय सरकारले म भएको है
यो ठाउँ पुगेर एउटा आउँछ नि, फुर्छ नि त।
आवश्यकता। यो त कस्तो छ मेन विशेष चाहिँ कस्तो ठाउँ भने नि, यो जस्तै धरानबाट आएर बस्नको लागि चाहिँ यो चाहिँ उपयुक्त मैले देखेँ होइन। आउने बस्ने, यहाँ डान्स गर्ने, रमाइलो गर्ने, हावा राम्रो एकदम चिसो छ।
अब होइन, तिमी आज आयौ यहाँ मानिलिउँ, अब तिमी यहाँ आइसकेपछि तिम्रो एक खालको चाहना चाहिँ कस्तो भइदिएको भए होइन, तिमीले चाहिँ कस्तो खालको सुविधा खोज्थ्यौ भनेको?
आज आयो म भने चाहिँ कस्तो बनाउँछु भनेको सुविधा बाटोको हिसाबले सबै खालको। यहाँ चाहिँ बाटो राम्रो भइदियो होइन, सुविधा म भन्दा होइन
हाँसिदिने मान्छे भयो भने हुन्छ होइन।
हाँस्ने मान्छे भए हुन्छ। राम्रै छ जे ठाउँ होइन, प्लानिङ योजना राम्रै गरेको रहेछ यहाँ।
जस्तै तिमी यहाँ आउनलाई चाहिँ आज जस्तै हिँड्नु नपरोस्, टेम्पूमा भए पनि हिँड्ने, टेम्पूमा पनि
त्यो त अवश्य हो नि। यो हिँडेर आउनुलाई चाहिँ धेरै टाढो छ होइन, तर गाडीबाट बाइकबाट आउनु चाहिँ सहज हुन्छ, सहज हुन्छ होइन। तर आएर यो बस्दाखेरि घुम्दाखेरि एकदम रमाइलो हुने ठाउँ रहेछ।
जस्तै अब 100 रुपियाँ पैसा भेटेर ल्यायौँ नि हामीले, अब त्यो 100 रुपियाँले चाहिँ पेटभरि खान पाइयोस् खाजा भन्ने कुरा हुन्छ नि, त्यस्तो खालको अपेक्षा हुन्छ नि, त्यो भन्नु खोजेको होइन।
100 रुपियाँ बाटोमा भेटिन्छ। त्यस्तै त्यो खाजा खान पाइयोस्।
अब सँगै आउँछु आउँछु आहा
त्यहाँ चाहिँ आएको नि हामी
दाजु पानी दिनु न।
पानी ल मान्छेलाई झुक्क्याउने
7-8 वर्ष अगाडि भयो। के अरे के पो भन्छ नि,
यो पहिरोको बाटो डाली घाँसैमा
बबाल देखेँ त यार।
दामी देखिँदैछ है सनराइज।
यता भ्यू राम्रो आउँदो रहेछ यार।
हजुर, बादल राम्रो पुरै धरान त
कडा धरान त छुप्पै छ नि। अर्को यादले सताउँदै परदेश जिउँदैछु।
होइन विक्रम, करेन्ट लाग्यो भने पात क्या
हजुर
यो ल्याउन, दाउरा ल्याउन
पातलाई पुरा उ गर्ने टाउकोमै हान्नु
कस्तो लाग्यो हौ दाइहरू यता ठाउँ?
म त एकदम रमाइलो।
अलिक ढिलो आइयो।
मलाई पनि बेस्ट लाग्यो यार, होमस्टेको लागि मेस सबभन्दा बेटर लाग्यो दाइ है
पाल मेरो बाइक बनाउँ न, ए कमरेड मेरो बाइक बनेपछि हामी राइडिङ आउनु पर्ला।
यता। ओके,
3 लाखमा बेच्ने भन्छ
अर्को बाइक म किनिहाल्छु, उताबाट जाउँ भनेको मैले।
मैले यो बाटो है भनेको
धरान बजार आछि मास
अस्ति है मैले उयो टेकेको हेर्नु सर्प यार।
के
गीत गाउनु न कमरेड।
फुलैको डालीमा ओठको लालीमा माया नम्बरी के कसो अल्झ्यौ नि मेरो मनभरि।
दाइले मलाई बोलाउनु थियो त मासु खाने गरी खाना खाने गरी आउनु भन्दै कहिले बोलाउँछु
वा वा,
कहिले
अस्ति भन्दै हुन्छ सुँगुरको मासु खुवाउने बोलाउँछु भाइ भनेको एक दुई दिनमा।
आमामा कसले फोन गर्यो यार?
तपाईँलाई मलाई त वास्ता छैन त यार घरबाट।
नेटवर्क होइन, नेटवर्क राम्रो छैन क्या,
ए त्यही भएर हो, नभए कल गरिहाल्थ्यौँ नानालाई।
कल गरेको छ भने
श्रद्धाको मैले एउटा गीत नारायण गोपालको कस्तो मजाले सुने क्या,
लगाउनु त।
श्रद्धाको फुल चढाउनु आएर मेरो लासमा।
वा वा लासमानो
कस्तो क्या, कस्तो दामी त्यो लाइन चाहिँ मलाई लाग्यो क्या।
हाम्रो उयसको ल
साहित्यिक भाषा हो क्या हो? साहित्यिक हो कि क्या हो?
होइन गीतै रहेछ यो, चाँदनी शाहले लेखेको।
ए
होइन, हाम्रो उयो रहेछ त, त्यो प्रेमी रहेछ प्रेमिका हाम्रो रानी नारायण गोपालको होला नि
के को भन्ने चाँदनी शाह भनेको फेरि ऐश्वर्याको नाम हो क्या, साहित्यिक नाम।
अनि त ऐश्वर्याको उयो प्रेमी।
ए
कस्तो राम्रो राम्रो लेखेको रहेछ नि त चाँदनी शाहले त।
अनि उसले धेरै राम्रो उसको यस्तो रोमान्टिक बिछोडको त्यस्तो राम्रो राम्रो।
लभ स्टोरीहरू
दुईटा फुल देउरालीमा।
त्यो चाँदनी शाह पनि के खानदानी केटी हो कि होइन? नर्मल हो।
खानदानी हो नि, राजाहरूले बिहे गर्ने भनेको खानदानीमा, त्यो पनि राणाहरूको छोरीहरू हो त क्या।
राजाको सन्तान होइन?
ए अन्त त्यही त भनेको
दुईटा फुल देउरालीमा साथै भए जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै घुमे
के त अन्त अहिले त के यो चाहिँ उता उता पुगेर हामी गर्दा रारा रारा जाँदै मान्छेको
छेको मायाले कति फरक
मायाले कति फरक
यो चाहिँ
पर्दछ।
पर्दछ।
न
तर यहाँ तर्साउनेले तर्साउला जस्तो भयो क्या मलाई त।
किन
के थियो के भन्नु चाहिँ त्यो नभन्नु न।
के
ए
मलाई डराउनु खोजेको?
होइन नि, अगाडि जाँदैछ कि ए हो र, त्यसो भए ल भयो।
म चाहिँ किनमा के अरे।
तर मसँग होइन कि कसो च्यानमा पनि सुत्दिन्छु म।
नगर न, मलाई पनि डर लाग्छ त्यसो नभन्नु।
हो
होइन, दुईजनाकै डर लाग्यो कि, न त म त त्यो 12-1 बजी चाहिँ अलिकति मनमा चिसो पस्छ कि, तर यस्तो बेला तर्सायो भने त नि उल्टो ढुङ्गाले जहाँ ठाउँलाई तर्साइदिनुपर्छ क्या।
लाग्थ्यो। ढुङ्गाले हान्दै होइन
तिनीहरू पनि कमसेकम आत्मा हो, तिनीहरूसँग पनि डर हुन्छ क्या।
मेबी त।
विशाल भाइ र म चाहिँ उस्तै रहेछु, तर म भन्दा चाहिँ कोही छैन होला।
हो, त्यस्तो जङ्गिनुपर्छ नि त।
फेरि एकचोटि जाओस्।
सबभन्दा ठुलो स्वर चाहिँ मेरै होला है। कराउने
सबैजना तर्सोस् न,
भाइ भेट्यो बाटो?
मान्छे आएको छैन के थिएन
घरै छ नि त त्यहाँ, घरै रहेछ होइन।
बिस्तारै हिँड न दर्शन। धेरै पिछाडि आइपुग्यो नि, कहिले तल पुग्नु भइसक्यो यार होइन?
आया ओ
हाम्रो आउनु नै अलिक गलत भयो क्या टाइमिङ।
त्यही त,
अहिले नि यो हिँड्नै सकेछु
अलिक छिटो जाऊँ न दाइ, चार्ज सिधिसक्यो नि त अब त।
सक्छु अब अलिक
नभए त गाह्रो। आया खुट्टाको औँला चाहिँ बड दुख्ने भयो क्या।
हो खुट्टा आउँदैन, अगाडि प्रेस हुनुहुन्छ नि त।
त्यही त,
ढोङ्गी नगर है। होइन, अघि फुर्ती लाग्दै थियो त जित्न सक्दैन मसँग, जित्न सक्दैन भनेर।
अनि
छिटो जाऊँ।
हामीसँग एउटै लेभलको पावर हुन्छ क्या।
यो कुन बाटो हो?
अघि डोजर खन्दै थिएन त्यहीँ बाटो,
आ त पुग्न।
होइन हौ, त्यो हामी त्यो सर्टकट बाटो नै आएको थिएनौँ।
त्यो डोजर यता भित्तामा थिएन, घर भत्किएको त्यो पर यस्तो देखिँदै थिएन, त्यो ठाउँ हो क्या यो।
त्यो घर भत्किन आँटेकोमा चाहिँ पुग्न आँटेको।
त्यो उयो पर त्यो ढुङ्गा टिप्ने
कहाँ ढुङ्गा टिप्ने
डोजरले होइन, उयोले ढुङ्गा टिप्ने कहाँ बस्छौ न पनि 7:47
9 बजे छैन दाइ? 8 बज्यो,
8 बज्यो
7:47
10 बजी पुगिने रहेछ है।
होला।
यो बाटो तिमी गएको यो के भन्छ भन्छ यार।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश।
होइन, भिडियो गर्दैछौ हो कि
अनि छैन हौ,
होइन? फेरि बोलिदिन्छ कि थाहा हुँदैन नि।
सम्झनाको लागि राख्नुपर्छ।
म त लाली गुराँस
गुराँस भएछु भरि फुलिदिने, भरि फुलिदिने।
बने भरि फुली मनै भरि फुली।
ऊ अघि तिमीले यो बाटो आउनुपर्छ यो बाटो यो
त्यही त भने त मैले के भने अरू नआउनु पर्छ भनेको थियो।
त्यो अघि घुमेर आउनुपर्छ।
त्यही त अरू बाटो
बाइकहरू छ, यो बाइक पनि धरा नि झर्ने एउटा लिफ्ट दियो हुन्छ।
तिम्रै लागि चाहिँ जाने भएको।
के साह्रो घुम्थ्यो यार।
अनि यस्तोमा चाहिँ किन लाइट बाल्नु भन्दा
प्रदीप गिरी राम्रो छ नि मान्छे।
8:10 भयो र 50 रुपियाँ
काङ्ग्रेस हो बुढो होइन त्यो त। अनि गाडी हो कसम पनि यार।
नगर न, के गर्छ हौ? है नगर न, साँच्चै म त हुँदैन है, साँच्चै म त यहीँ बसिदिन्छु
च्यान गाडी हो क्या?
रुन्छ होला होइन त।
हो नि।
मेरो मुटु उठेर कमजोर छ यार।
यहाँ च्याम थियो नि त अघि, देखेनौ?
अह
मासुले भर्खरै भएको मासुले च्याम्थ्यो।
तर्साएको त सुन्नु पनि झ्याङ गएको।
मलाई के थाहा हो, म त अनि भर्खर उयो मुटु सानो छ क्या, कमजोर छ यार। नगर न, के गर्छ यार।
यता हिँड्नुपर्छ।
भरे अनि भरे उयो भयो भने चाहिँ अनि तिमीहरूलाई अनि फेरि म उयो भयो भने चाहिँ
के भयो?
भरे बिमारी होइन, मलाई हार्ट एट्याक हुनसक्छ क्या।
बिमारी बिमारी ए
हो साँच्चै भनेको कमजोर, अनि मुटु साह्रै कमजोर छ अनि
हार्ट एट्याक हुन्छ डर लागेर
ल त पात तर्साउनेले के गर्यो भने सबै पहिला हामी पनि थपिदिन्छौँ होइन।
होइन, मुटु साह्रै कमजोर छ। त्यो भएर म कहिले एक्लै हिँड्दिनँ, घरमा एक्लै सुत्दिनँ। त्यो भान्जा छ त, मैले भान्जा ल्याएको छु क्या।
कोसँग सुत्छ त? ए
अनि
धार
हिँड्दै
होइन, बाइकमा आइज अटोमा आइज भने नि म आउँदिनँ त, एक्लै मैले नै राइड गर्नु पऱ्यो क्या, म आउँदै आउँदिनँ।
टेम्पोबाट नि एट
बिचमै हराएर भएर जान्छु, के गर्छ पैसा मलाई के को मतलब है भने त्यहाँ त तर्साउँछ अरे नि।
तर्साउँछ होइन।
ओहो दोकान हेर त ल,
कस्तो दामी एकदम खुलेर प्याक गर्नु हुँदैन।
हुँदैन हौ।
त्यही खाऊ न त।
हेर पैसाको नाममा 50 पनि त्यहाँ झऱ्यो।